आज भिडियो हाम्रो कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो। यसमा हामीले पाठ 8 को चाहिँ हामीले एकिक नियम अर्थात् हामी हन्टेरी मेथडको लिएर आइसकेका छौँ सबै प्रश्नहरूको समाधान। यो एकिक नियममा अलिकति हामीले क्या ध्यान दिनुपर्छ भने यसमा दुईवटा हाम्रो विचरणहरूको प्रकार दिएको छ है। त्यो विचरणहरूको बारेमा हामीले पहिला बुझ्नुपर्छ हैन। त्यसपछि यो हाम्रो अभ्यास बनाउँदाखेरि हामीले सजिलो हुन्छ है। यहाँ के दिएको छ विद्यार्थी भाइ बहिनीहरू, जस्तै दुईवटा चरहरूमध्ये एउटा चरमा भएको कमी वा वृद्धिले अर्को चरमा पनि त्यही अनुपातमा कमी वा वृद्धि हुन्छ भने ती चरको सम्बन्धलाई प्रत्यक्ष चर भनिन्छ है। अर्थात् हाम्रो एउटा यसमा दुईटा राशि दिएको हुन्छ है। दुईटा राशिमध्ये एउटा राशिको मान बढ्यो भने हैन अर्को पनि राशिको मान बढ्यो, त्यस्तै एउटा राशिको मान घट्यो भने अर्को पनि राशिको मान घट्छ भने त्यस्तो सम्बन्धलाई हामी प्रत्यक्ष विचरण भन्छौँ है। अर्को अप्रत्यक्ष विचरण भनेपछि दुईटा चल राशिहरू दिएको हुन्छ हैन, जसमा एउटामा कमी आयो भने अर्कोमा वृद्धि हुनुपर्छ, अर्कोमा वृद्धि भयो भने अर्कोमा कमी हुनुपर्छ है। त्यस्तो सम्बन्ध भएको अब सम्बन्धलाई हामीले, त्यस्तो चर भएको सम्बन्धलाई हामीले अप्रत्यक्ष विचरण भन्छ है। एउटाको मान बढेपछि एउटाको घट्ने है, अर्कोको घटेपछि एउटाको बढ्ने भनेको नै हाम्रो अप्रत्यक्ष विचरण। जस्तै कमदारहरूको सङ्ख्या 5वटा अब कमदार राखियो एउटा काम गर्न हैन, सरी एउटा हाम्रो 5जना कमदारलाई राख्यो एउटा काम गर्न त उसले 2 दिन लगाउँछ भने अब हामी सङ्ख्या बढाइदिनुहोस्, 6वटा कमदार गरिदिनुहोस्, अब के गर्छ त्यो एउटा काम गर्न अब 2 दिनभन्दा अलिकति कम लाग्छ है, एक दिन अलिकति बढी लाग्छ है, तर कम लाग्छ। त्यस्तोमा हाम्रो प्रत्यक्ष विचरण हो। तर मूल्यमा एउटा खरिद गर्यो भने एउटाको दाम 10 रुपियाँ हो भने है, मूल्य 10 हो भने दुईटाको कति हुन्छ त 10 दुना 20। एउटाको बढ्यो भने पैसा पनि बढ्यो, यो घट्छ भने यो पनि घट्छ है। हो, यो भनेको हाम्रो प्रत्यक्ष विचरण हो विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यहाँ अभ्यास सुरु गर्छौँ है विद्यार्थी भाइ बहिनीहरू। के दिएको छ, कुनै पनि वस्तुको सङ्ख्या बढाउँदै जाँदा मूल्य पनि बढ्दै जानु प्रत्यक्ष विचरण हो। एउटाको मान बढ्दै जाँदा अर्को पनि राशिको मान बढ्यो भने त्यो हाम्रो लागि के भयो त प्रत्यक्ष विचरण, ठिक छ यो है। अर्को मानिसको सङ्ख्या र काम गर्नका लागि लाग्ने समयबीच प्रत्यक्ष विचरण हुन्छ, यो गलत छ है। यहाँ मानिस र कमदार बीचमा प्रत्यक्ष हुन्छ है। एउटा बसलाई निश्चित दूरी पार गर्न लाग्ने समय र बसले पार गर्ने दूरी बीचमा प्रत्यक्ष विचरण हुन्छ, यो ठिक छ। दूरी बढ्यो भने हामीलाई समय पनि बढी लाग्छ, दूरी घट्यो भने समय पनि के हुन्छ त कम लाग्छ है, ठिक छ यो। अर्को खानेपानीको पाइपको पानी झार्ने क्षमता र लाग्ने समयबीच प्रत्यक्ष विचरण हुन्छ हो। यो अब पानी भर्ने क्षमता भनेको अब कम भयो भने समय बढी लाग्छ, अनि हाम्रो ठुलो भयो क्षमता भने समय कम लाग्छ, एउटा बढ्छ भने एउटा घट्छ हो। हात र औँलाको सङ्ख्या बिचमा प्रत्यक्ष सम्बन्ध हुन्छ हो, ठिक छ, यो हाम्रो ठिक छ। अर्को यहाँ 2 नम्बरको हेर्नुहोस् त के दिएको छ, दुईटै विधिबाट यो बनाइएको छ। पहिला हामी एउटा विधि व्यवहारिक विधि यो बनाउँछौँ, व्यवहारिक, त्यसपछि हाम्रो वैकल्पिक अर्को हेर्छौँ, वैकल्पिक भन्छ है हो। पहिला यसलाई हामीले बुझ्ने हो। यहाँ के दिएको छ, यो 5 केजी अब चिनीको मूल्य 450 हो भने 3 केजी चिनीको कति पर्छ भनेर पहिला अब 5 केजीको यति छ भने 1 किलोको मूल्य पत्ता लगाएको छ भाग गरेर, 1 केजीको 90 भयो भने 3 केजीको गुणा गर्नु आइहाल्छ है। अर्को हाम्रो यहाँ अर्को तरिका के दिएको छ हेर्नुहोस् त, 5 केजी यहाँ एउटा एकाइ यता राख्नुहोस्, अर्को एकाइ यता राख्नुहोस् है। अब यो 5 केजी चिनी यता राख्नुहोस्, 450 मूल्य यता राख्नुहोस्। अब 3 केजीको मूल्य थाहा छैन भने यक्स गर्नुहोस्। अब यहाँ हामीले यसलाई बिचमा इक्वल टु गरेर लेखिदिनुहोस् है, तलमाथि हेर्नुहोस् त लेखिदिएको छ है। लेखेर अब के गरेको छ, यहाँ क्रस गुणा हुन्छ है, क्रस गुणा हुन्छ, यो क्रस गुणा गराएर है हेर्नु त विद्यार्थी भाइ बहिनी, क्रस गुणा गराएर अनि भाग गराएर के गरेको छ, यहाँ 270 ल्याएको छ है हो। हेर्नुहोस् त त्यस्तै यो पनि गरेको छ, यो व्यवहारिक हो है विद्यार्थी भाइ बहिनीहरू। यति किलोमिटर गुड्नको लागि 8 लिटर पेट्रोल चाहिन्छ भने 50 किलोमिटर यात्रा गर्न कति चाहिन्छ भने त्यो थाहा छैन, त्यस कारणले 1 किलोमिटर बराबरको पेट्रोल निकालेको, त्यसपछि 50 किलोमिटर बराबर हामीलाई 1 लिटर 250 ml हामीलाई खर्च हुन्छ भने। अर्को यो अर्को नियम हो यो है, जुन मन लाग्यो त्यो लेख्नु होला विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै हाम्रो 4 नम्बरको क्वेसनमा के त्यस्तै दिएको है, यो 15 जना मानिसले एउटा खेत खन्न 16 दिन लगाउँछ भने सोही खेत 8 जनाले खन्न कति दिन लगाउँछ भनेर सोधेको छ भने 15 जनाको 16 दिन भयो भने एकजनाको 16 गुणा 15 अनि 8 जनाको के भयो त 8ले भाग गरिदिनुहोस्। अब यो त्यो काम गर्न 8 दिन लगाउँछ है। त्यस्तै अर्को विधि यहाँ छ है, 15 जनाले 16 दिनमा काम गर्छ भने 8 जनाले कति दिनमा त यक्स दिनमा, त्यो पनि क्रस गुणा गर्नुहोस्, यसमा यसमा गुणा र 15ले भाग गर्नुहोस्, आफै आउँछ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ है, क्रस गुणा गरेको छ 15 16मा र 8ले भाग गरेको छ, आफै आएको छ है। हो यहाँ हेर्नुहोस् त 5 नम्बरमा के भनेको छ, 30 जना मानिसले 17 दिनमा खेतमा बाली लगाउन सक्छन्, अमरेशले सोही काम 10 दिनमा सक्न चाहन्छ भने कतिजना कामदार आवश्यक पर्ला। हेर्नु त कामदार सङ्ख्या थाहा छैन है, अब यहाँ हाम्रो थाहा छैन। यहाँ के भनेको छ, अब यो एउटा के भनेको छ, 30 जना मानिसले 17 दिनमा खेतमा बाली लगाउन सक्छ भने अमरेशले सोही काम 10 दिनमा सक्न चाहन्छ भने कतिजना कामदार आवश्यक पर्ला भनेको छ है। 30, अब यहाँ हाम्रो मानिसको सङ्ख्या हो, यहाँ हाम्रो दिनको सङ्ख्या हो, 30 यहाँ 17 यहाँ। अब दिन भनेको दिनको ठाउँमा राख्नुहोस्, अब छैन भने यहाँ यक्स गर्नुहोस्, क्रस गुणा गर्नुहोस्, त्यो अनुसारमा हामीले के गर्न सक्छौँ, यो र यो गुणा र 10ले भाग गरेर हामीले निकाल्न सक्छौँ है। यो र यो गुणा गरेर 10ले भाग गरेर निकाल्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यो पनि सेम त्यस्तै हो है। 3 घन्टामा घन्टा एउटा राशि भयो, अर्को हाम्रो सङ्ख्या राशि भयो, त्यसलाई अब यसले के गर्छ, भाग गर्छ भने एउटा बराबरको आउँछ है, अनि गुणा 8ले गर्छ भने हाम्रो त्यो कति भर्छ भने त्यो आउन सक्छ है। अर्को तरिका पनि यहाँ दिएको छ, 3 यहाँ छ, अर्को 6 66 छ यहाँ, 3 र 66 छ, अर्को 8 भनेको के हो त, यो घन्टा हो त भने घन्टाको ठाउँमा अनि कति सङ्ख्या चाहियो थाहा छैन भने यहाँ राख्नुहोस्। अब यो 6 र यो गुणा गर्नुहोस् र यसमा भाग गर्नुहोस्, आफै आउँछ। हेर्नुहोस् त यसमा र यसमा गुणा गरेको छ र अर्को 3ले भाग गरेको छ, हेर्नुहोस् त यो है त 3ले भाग गरेको छ, आफै यो एन्सर आएको छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त अब आएको छ है। अब यहाँ हाम्रो 7मा पनि त्यस्तै भनेको छ है, 3 केजी दाल 2 केजी चिनीको मूल्य यति छ भने 1 केजी चिनीको मूल्य यति भए पर्छ भने 1 केजी दालको कति पर्छ, 3 केजी र 2 केजी चिनीको मूल्य यति छ भने 1 केजी दाल चिनी छ भने होइन, हामीले त 2 केजी चिनी किनेको हो है, 2 केजी त 2 केजीको पहिला मूल्य निकाल्ने 180। अब हाम्रो के गर्ने हो त, अब 3 केजी अब हाम्रो के भन्छ त त्यो दालको मूल्य कति हो त 180 घटाइदिनुहोस्, 360 रुपियाँ हाम्रो दालको मूल्य भइसक्यो। कति किलो दालको भइसक्यो, 3 किलो, 3ले भाग गर्नुहोस् 1 किलोको आइहाल्छ है, 180 र 120 आइहाल्यो है विद्यार्थी भाइ बहिनीहरू। यहाँ 8 नम्बरमा हाम्रो सेम त्यस्तै गरेको छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस्, एकजना साइकल चालकले प्रति घन्टा भनेको 1 घन्टा बराबर 60 मिनट बराबर 15 किलोमिटर दूरी पार गर्न सक्छ भने है, अब उसको अब पार गर्न सक्छ भने उसले गति कति मिटर प्रति मिनट होला भनेर भनेको छ है, 1 मिनट बराबर, त्यस कारणले 60 लेखेको हो। 60ले भाग गर्छ भने 1 भन्ने 4 होइन, 1000 मिटरमा 1 किलोमिटर हुन्छ, त्यस कारणले 1000ले गुणा गरेको छ नि हाम्रो बल्ल के भएको छ भने 250 मिटर आएको छ एन्सर है। त्यसै 9 नम्बरमा हाम्रो के भनेको रहेछ है विद्यार्थी भाइ बहिनीहरू, 50 जनाले मानिसको 14 दिनमा पुग्ने खाना छ भने 60 जनालाई कति दिनमा पुग्छ है। अब यहाँ सेम त्यस्तै हो, दिन यो दुवै गुणा गर्छ भने हाम्रो एकजना मानिसको एक दिनको खाना आउँछ है। अब 60ले गुणा भागा गऱ्यो भने हाम्रो कन्फर्म भइहाल्छ नि त यो कति दिनको खाना आउँछ भने। हो यो हाम्रो 10 नम्बर लास्टै क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। यो बनाएर हामीले के गर्नुपर्छ, यसमा खण्डमा हामीले भर्नुपर्ने हुन्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू मजाले हेर्नुहोला है, लेख्नुहोला र बनाउनुहोला। यदि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विद्यार्थी भाइ बहिनीहरू सब्सक्राइब गरिदिनु होला, ताकि यस्तो यस्तो समाधानहरू है, विधिहरू समाधानहरू हामीले तपाईँ समक्ष पुर्याउन सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यो हाम्रो अन्तिम क्वेसनमा के दिएको छ, यो यहाँ हेर्नुहोस्, 10 केजीको चामलको मूल्य 1250 दिएको छ, फर्स्ट टाइममा दिएको छ है विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ के सोधेको छ, 1 केजी चामलको मूल्य कति हुन्छ भने 10ले भाग गर्नुहोस्, एकाइ मूल्य आउँछ है। अर्को हाम्रो 1250मा 10 केजी चामल पाइन्छ भने अब हाम्रो के गरेको छ भने 375मा कति केजी चाहिन्छ है, 375मा अब 1 केजीले भाग गर्नुहोस् आफै आइदिन्छ है। 375मा एकाइ मूल्यले भाग गर्नुहोस् आफै आउँछ है। अर्को हाम्रो 1 केजीको चामल 125 भयो भने 9 केजीको कति त गुणा गर्नुहोस् आफै आउँछ है। यो सबै खण्ड खण्डमा भन्नुला है विद्यार्थी भाइ बहिनीहरू। अब एक रु एकमा हाम्रो एक यति चामल पाइन्छ भने 3150मा कति चाहिन्छ त यो 3150मा एकले गुणा गर्नु, 125ले भाग्नु, आफै आउँछ है विद्यार्थी भाइ बहिनीहरू। हो, अब यहाँ हामीले यो भिडियो हाम्रो यहीँ समाप्त हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यदि यो च्यानललाई तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है विद्यार्थी भाइहरू। हस्, धन्यवाद है।